कक्षा 9 का प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई अनिवार्य नेपालीको पाठ 1 मा समावेश भएको मेघ बिजुली विवाहको लयवाचन लिएर आएको छु। यस कवितालाई कवि भरतराज पन्तले लेख्नु भएको हो। अब म तपाईहरुलाई यसको लयवाचन गरेर सुनाउँछु। बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन् झ्याली झिमझिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नग पुर्यातै छ विधिमा, मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चदुवा नै सरी बनी, भइन पृथ्वी तन्ना चौर छगलैचा मखमली, दुलहाको रातो झलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा, सितारे घुम्टी हुन चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी, भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो निल कबरी, बज्यो छङ छङ गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पैरमा, अहो झल्की झल्किकन नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही सरमली, सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको, सलामी बाजाले घनन गराएर गगन, गयो रानीलाई लिई श्रुति शरदमा रसलिन, गयो रानीलाई लिई ऋतु शरदमा रसलिन, गयो रानीलाई लिई ऋतु शरदमा रसलिन। हस्त धन्यवाद प्यारा विद्यार्थी भाइ बहिनीहरू, यस युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस्, धन्यवाद। अब यस मेघ बिजुली विवाहको मूल भाव तथा अर्थ के हो त भन्ने विषयमा म तपाईहरुलाई बताउन चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँ मेघ र बिजुलीको विवाहलाई संकेत गरेर मेघलाई वर अथवा बेहुला र बिजुलीलाई वधु अथवा बेहुलीका रूपमा संकेत गरिएको छ। विशेष गरी मेघ बिजुली चाहिँ बर्सातको समयमा असार, साउन, भदौ यस्तो समयमा बढी चाहिँ मेघ भनेको बादल, बादलहरू एक आपसमा गर्जने, बादलहरू चाहिँ धेरै लाग्ने, अनि बादलहरू जुधेर बिजुली चम्किने, घाडाङगुडुङ गर्ने, अनि वर्षा हुने, पानी पर्ने, अनि त्यस बेलाको मौसमहरू पनि हरियाली हुने, हैन, खोलाहरू बग्ने, छाँगाहरू झर्ने, यो समयलाई सङ्केत गरिएको छ मेघ बिजुली विवाहमा। विशेष गरी तपाईँले मेघ बिजुली विवाह सम्झने साथीकै भरतराज पन्तले तपाईँ हामीले चाहिँ बर्सातको समयलाई सम्झाएका छन्, त्यतिखेरको बिजुली चम्किएको बेलाहरूलाई सम्झाएका छन्। अब मेघ बिजुली विवाहको अर्थ के हो त? भरतराज पन्तले, कवि भरतराज पन्तले मेघ बिजुली विवाह मार्फत के भन्न खोज्नु भएको छ? बिहा हो यो पक्का जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा। भनेको यो चाहिँ बिहा हो, के को हो त भन्दाखेरि पानी वर्षाइरहने तत्त्व बादल र जलद भनेको बादल र बिजुली भनेको त्यो बादल बादल जुधेर चम्किने बिजुलीको विवाह हो।
त्यो चाहिँ कहाँ हो त भन्दा गगनमा हो, आकाशमा हो हैन। यो विवाह चाहिँ आकाशमा भइरहेको छ। झुरेको यो राम्रो ग्रह गति असारे लगनमा भनेको यो विवाह हुने समय चाहिँ कहिले जुरेको छ त लगन भन्दाखेरि असारमा जुरेको छ। बजेका हुन झ्याली झिमझिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नग पुरेतै छ विधिमा भनेको त्यो बेला चाहिँ जुन बाँसहरू एक आपसमा, बाँसहरू त बर्सातको बेलामा त हरियो भएर एकदम हावा चल्दाखेरि चाहिँ बाँसहरू चाहिँ नुग्ने अनि सर हैन, जता हावा चलेको छ त्यतातिर नुग्ने अनि फेरि माथि आउने अनि बाँसहरू ठोकिने हैन, ती बाँसका पातहरू चाहिँ एकदम कस्तो भने सर हावा चल्दाखेरि सर बज्ने हैन। हो त्यो बजेको चाहिँ के गर्छ भन्दाखेरि त्यो चाहिँ झ्यालीहरू बजेको, झिमझिम गरेर झ्यालीहरू बजेको बाँसहरूको भनेर भनेका छन् कविले। अनि हरियो दोसल्ला भिरी नग पुरेतै छ विधिमा भनेको त्यो बाँसहरूको चाहिँ जुन छ नि हैन, त्यो हरियो भएको छ नि, हो त्यो भनेको चाहिँ के हो त दोसल्ला हो हैन। हामीले चाहिँ कसैको शुभ कार्यमा अथवा कोही आयो भने स्वागत गर्ने बेला हामी दोसल्ला ओढाइदिन्छौँ नि हैन, हो त्यो दोसल्ला चाहिँ को कुरा गरेका छन्। अनि त्यो नग भनेको चाहिँ कहाँ छ त भन्दाखेरि त्यो डाँडो हैन, एकदम अग्लो डाँडोमा चाहिँ त्यो बाँसहरू चाहिँ बचिरहेका हैन, अनि त्यो हरियाली भएको त्यो डाँडाहरू हैन। अनि त्यो डाँडामा चाहिँ एकदम विधि पुर्याएर के गरिरहेछन् त भन्दाखेरि पुरेतहरूले पढिरहेछन्, भनिरहेछन् भन्छन् कवि। मयुरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो भनेको त्यो बेलामा चाहिँ जुन विवाह छ त्यो बेला चाहिँ मयुरहरू चाहिँ बाहिर आएर कराउने हैन, आवाज आउने मयुरहरूको। अनि त्यो मयुरहरूको बोली भनेको चाहिँ के हो त भन्दाखेरि त्यो सुन्ने जुन मार्ग बाटो छ हैन, श्रुतिपथ भनेको चाहिँ श्रवण मार्ग वा बाटो, वेदपथ हैन, त्यो चाहिँ मयुरको बोलीहरूबाट। अनि त्यो आउँदाखेरि त्यो सुनिँदाखेरि चाहिँ त्यो कस्तो खालको पद्धति भयो त काम गर्ने सिलसिला भन्दाखेरि मयुरहरूको आवाजमा चाहिँ विवाह भइरहेको छ। अनि हावाले हल्लिएको वन जति सबै मण्डप भयो भनेको जुन जति वन जङ्गल छ त्यो सबै चाहिँ विवाहको मण्डप भयो। किनभने हामी त्यो विवाहको मण्डपमा चाहिँ विभिन्न बोट बिरुवाहरू होइन, केराहरू भयो, अनि त्यस्तै पैँउहरू गाड्ने होइन, त्यहाँ चाहिँ धेरै मण्डपहरूमा त धेरै सजाउने, फुलहरू सजाउने, त्यहाँ एकदम सुन्दर बनाउँछौँ होइन। हो त्यस्तै चाहिँ त्यो हावाले हल्लिएको वन जति सबै चाहिँ त्यो विवाहको समयको मण्डप भयो भन्छन्। थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चँदुवा नै सरी बनी भनेको त्यो शैल श्रेणीको त्यो पहाडका जुन श्रेणीहरू शिखरहरू छन् होइन, हो ती शिखरहरू। अनि त्यस पछाडि चाहिँ नि कदली भनेको केरा होइन, ती त्यो डाँडा काँडामा जुन केराका बोटहरू हामी लगाएका हुन्छौँ होइन, हामी त्यो मण्डपमा पनि केराहरू लगाउँछौँ नि होइन, हो त्यो वरिपरिलाई चाहिँ उनले मण्डप भनेको छन्, विवाहको मण्डप होइन। त्यो मण्डप त्यसरी सजिएको छ, प्रकृति आफैले सजाएको छ, हामीले जति सजाएको छौँ त्योभन्दा धेरै सुन्दर छ। त्यो चाहिँ असारको बेलामा मेघ र बिजुलीको विवाह हुँदाखेरि चाहिँ त्यति सुन्दर मण्डप बनेको छ। अनि भए शोभादायी रुचि र चदुवा नै सरी बनी अनि त्यो त्यति सुन्दर, यति शोभादार भयो कि होइन, जुन चाहिँ हाम्रो रुचि अनुसारको छ कि सुन्दर छ होइन। त्यो चदुवा भनेको त्यो हामीले जुन मन्दिरमा एकदम राम्रो चदुवा बनाएर राखेका हुन्छ नि धार्मिक कार्य गर्दाखेरि होइन, मण्डप जग्गामा त्यो कपडा हो, त्यस्तै खालको चाहिँ चदुवा बनेको छ प्रकृति आफैमा। भइन पृथ्वी तन्ना चौर छ गलैँचा मखमली, दुलाहाको रातो झलल पगरी भुइँमा चोली भनेको अब त्यो विवाह मण्डपमा चाहिँ त्यो पृथ्वी सिँगै तन्नाको रूपमा ओछिएको छ होइन। चौरमा जुन त्यतिखेर अब असारमा त एकदम हरियाली भएको हुन्छ नि होइन, घाँसहरू पलाएको हुन्छ नि, हो त्यो चाहिँ एकदम गलैँचा जस्तो बनेको छ। अनि दुलाहाको रातो झलल पगरी भो हिमचोली भनेको त्यो चाहिँ शिरमा फन फनी बेरेको जुन कपडा हो नि होइन, हो त्यो चाहिँ हाम्रो हिमाल चोली जुन हिमचोली छ त्यो हिमचोली टल्किँदाखेरिको बेला त्यो चाहिँ झन्डै झन्डै बादललाई छोए जस्तो देखिन्छ नि त अग्लो डाँडामा होइन, त्यहाँ बादलहरू त्यहाँ त लुक्छ नि त, त्यो हिमचोलीलाई छुँदै उडिरहेका हुन्छ नि, हो त्यो चाहिँ बादल भनेको चाहिँ यहाँ चाहिँ बेहुलाको रूपमा होइन, त्यो बेहुलाको पगरीको रूपमा जस्तो देखिन्छ। अनि बकुल्लाका ताती तरल गतिले आज नभमा उडे जन्ती जस्तै रसबस बढाएर मनमा भनेको त्यो चाहिँ बकुल्लाहरू जो लाइन लागेर उडिरहेका हुन्छन् त्यो पृथ्वी र त्यो उसलाई चाहिँ छोए छोए जस्तो कि होइन, त्यो नक्षत्रको नभ भनेको पृथ्वी र ग्रह नक्षत्रका बिचको शून्य स्थान जुन छ आकाश, त्यहाँ उडिरहेका छन्, तिनीहरू चाहिँ जन्ती हुन् होइन, यो विवाहको चाहिँ जन्ती भनेर उडिरहेका छन् भन्छन् कवि। सितारे घुम्ती हुन चमचम निशाका जुन केरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फेरि फेरि भनेको चाहिँ अब जो चाहिँ हाम्रो दुलहीहरूले चाहिँ सितारे घुम्टी भन्ने चलन हुन्छ नि, त्यो सितारे घुम्टीको रूपमा चाहिँ केले काम गरिरहेको छ भन्दै जुनकिरीले होइन, जुनकिरीले चाहिँ दिपिक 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 बत्ती बाल्छ नि होइन, त्यसले काम गरेको। भए ती इन्द्रेणी बसन बहुरङ्गी फेरि फेरि भनेको अब यो इन्द्रेणीले चाहिँ कपडाको रूपमा काम गरेको छ है। त्यो इन्द्रेणी चाहिँ दुलहीका लागि जुन हामीले रङ्गी चङ्गी कपडाहरू लगाउने चलन हुन्छ नि, त्यो बहुरङ्गी कपडाहरूको रूपमा चाहिँ इन्द्रेणीले काम गरेको छ। किन इन्द्रेणीमा त सप्तरङ्गी हुन्छ, विभिन्न रङहरू हुन्छ, त्यो रङको रूपमा काम गरेको छ। भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तमपटल भो नील कबरी भनेको अब त्यो दुलहीको खास्टोको रूपमा चाहिँ पश्चिमतिर चाहिँ जो अब बेलुकीखेर चाहिँ जब घाम अस्ताउन लाग्छ, अस्ताउन लागेपछि त घाम त के देखिन्छ, रातो देखिन्छ नि होइन। अनि त्यो रातो देखेपछि किन हाम्रो आँखाले पनि, नाङ्गो आँखाले पनि देख्न सक्छ, हेर्न सक्छौँ हो। त्यो रातो, त्यो बेलुका अस्ताउँदै गरेको रातो घाम चाहिँ के छ त भन्दा दुलहीको खास्टोको रूपमा काम गरेको छ भन्छ। निशाको त्यो कालो तमपटल भो निल कबरी भनेको अब यो साँझ साँझ परेको बेला जुन हुन्छ नि होइन, हो होइन, त्यो रात परेको बेला साँझ साँझ परेको अन्धकार अँध्यारो अँध्यारो हुँदै गरेको अवस्थामा चाहिँ के छ भने बादलहरू उठिरहेको हुन्छ नि, हो त्यो चाहिँ के छ त दुलहीको केस होइन, को चुल्ठो जो होइन, कबरी भनेको कपालको चुल्ठोको रूपमा। किनभने बेलुका बादल चाहिँ नि कालो बादल देख्छौँ नि हामीले, ठाउँ ठाउँमा बादलहरू एकदम फिजारिराखेको देख्छौँ नि होइन, साँझ पखमा बादलहरू सरर हिँडिराखेको जस्तो देख्छौँ नि हामी होइन, हो। अनि त्यो सूर्यको प्रकाशले झन् त्यो बादल अर्कै रङ दिन्छ नि होइन, कालो कस्तो कालो देखिन्छ होइन साँझ झन्, हो त्यो बादललाई चाहिँ दुलहीको केसको रूपमा कविले व्याख्या गर्छन्। भज्यो छङछङ गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पहिरमा भनेको जो चाहिँ रुखहरूमा चाहिँ त्यो हावाहरू चलिरहँदाखेरि होइन सरसर सरसर गरिरहेको हुन्छन् होइन। अनि त्यो अनि त्यस्तै गरी चाहिँ नि त्यो आवाजहरू आइरहेको हुन्छन् बज्ने, ती चाहिँ आवाजहरू सरसर ती आवाजहरू चाहिँ दुलहीको खुट्टामा लगाएका कल्लीहरू बजिरहेको होइन, पाउमा लगाएको चाहिँ गहनाहरू, चाँदीका ती गहनाहरू जसलाई हामी के भन्छौँ भने पाउजू भन्छौँ होइन, त्यो पाउजूहरूको छङ छङ आवाजका रूपमा कविले व्याख्या गरेका छन्। अहो झल्की झल्किकन नववधु आज बिजुली, नयाँ वधु भनेको त कसलाई भनेको छ नि त भन्दा बिजुली, त्यो बिजुली चम्किएको बिजुली छ नि, हो त्यसलाई झल्की झल्किकन नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही सरमली। अनि त्यो बिजुली त के हुन्छ भने बेलामा मात्र चम्किन्छ नि त, बादल जस्तो 24 घन्टा देखिँदैन नि होइन, हो त्यो चाहिँ बेला बेला मात्र देखिन्छ त्यो बिजुली चाहिँ होइन, त्यो दुलही चाहिँ बेला बेलामा देखिरहेछन्। कवि के भन्छन् भने दुलहा त सधैँ देखिरहन्छ, तर दुलही चाहिँ के गर्छन् भन्दा बेला बेला मात्र देखिन्छ नि, पलकभरमा होइन, अनि छिनछिनमा आँखा झिम्मा छिनछिनमा मात्र देखिन्छन् कि होइन, किनभने यो सुन्दर चिजहरू चाहिँ नि सधैँ देखिँदैनन् होइन, बेला बेला मात्र। किनभने बेहुला भनेको सामान्यतया सधैँ सामान्य ड्रेस लगाउँदा पनि होइन, सामान्य कपडा पोसाक लगाउँदा पनि बेहुला बन्न सकिन्छ, तर बेहुली बन्नका लागि चाहिँ नि सामान्य पोसाकले बेहुली बन्न सकिँदैन, त्यसलाई धेरै सिँगार पटार गर्नुपर्छ। त्यसैले त्यो चाहिँ एक छिनछिनमा के छिनछिनमा एकदम लाज मानेर होइन लुकी लुकी देखिन्छन्, त्यो त्यति चाहिँ उनी भन्छन् होइन, बेला बेलामा देखिन्छ होइन। त्यो बिजुली त बेला बेला मात्र चम्किरहेको हुन्छ नि त होइन, बादल ठोकिएर कतिर कतिर होइन, त्यसरी बेला बेला मात्र आउँछ। सबै प्राणीलाई भुवनभरमा अन्नहरूको खुवाएकै हो त्यो वर जलदले भोज यसको भनेको सबै प्राणीलाई, जो भुवन भनेको संसारभरि भएका सम्पूर्ण प्राणीहरूलाई चाहिँ त्यो बर्खामा परेको पानीले उब्जनी गरेर के गरेको छ त अन्नहरू खुवाएको छ नि, हो त्यो नै के हो त भन्दाखेरि भोज खुवाएको हो कि होइन। त्यही विवाहको भोज चाहिँ हामी सबैले खाइरहेका छौँ। त्यो मेघ र बिजुलीको है जुन विवाह भयो, त्यो विवाहमा भोज चाहिँ हामीले के खाइरहेका छौँ त वर्षाको पानीमा उब्जाएको पानीले उब्जाएको अन्नहरूले हामीले चाहिँ भोज खाइरहेका छौँ। सलामी बाजाले घन घनराएर गगन गयो रानीलाई रिली ऋतु शरदमा रस लिन भनेको जो त नि एकदम सलामी भनेको बाजा बजाएर होइन, त्यो बाजाहरूको त्यो घनघन आवाजहरू निकालेर होइन, त्यो बेलामा चाहिँ असारमा वर्षाहरू चाहिँ जो भएपछि खोलाहरू नदीहरू चाहिँ ठुलो ठुलो आवाजहरू निकालेर गर्जेर होइन बग्छ नि होइन, हो त्यो बगेर चाहिँ त्यो आवाजहरूले बाजाहरू बजाएर भएको चाहिँ त्यो बेलाकी चाहिँ जुन बिजुली चाहिँ दुलही होइन रानी, तिनी रानीलाई लिएर चाहिँ के गर्यो त भन्दाखेरि त्यसको रस लिन चाहिँ ऋतु शरदमा गयो भनेर कविले भन्छन्। भनेपछि अब मेघ बिजुली विवाहमा चाहिँ विशेष गरी कविले असारको बेलामा भएको मौसम, त्यो मौसमलाई चाहिँ नि विवाहमा मान्छेले जसरी चाहिँ विवाहमा चाहिँ नि विभिन्न क्रियाकलापहरू गर्छन् ती सबै क्रियाकलापहरू चाहिँ नि पृथ्वीमा पनि भइरहेका कुराहरूको बारेमा कविले प्रकृतिलाई नै मानवीकृत गरेर प्रकृतिलाई मानवको रूपमा, जस्तो बादल पनि बेहुला मान्छे, बिजुली बेहुली मान्छे, अनि ती डाँडा पाखाहरू, यी सबै चिजहरूलाई मानवीकरण गरेर चाहिँ कविले मेघ बिजुली विवाह प्रस्तुत गर्नुभएको छ। हस्त धन्यवाद प्यारा विद्यार्थी भाइ बहिनीहरू। तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। थप सामग्रीहरू पनि म क्रमशः हाल्दै जानेछु। हस्, धन्यवाद।